हेलो, नमस्ते। इन्भेस्ट च्यानलमा हजुरहरूलाई स्वागत छ। 14 मे 2026को नेप्से update, market analysis, sector analysis र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा करेक्सन फेज कन्टिन्युएसनै छ र आज भोल्युममा पनि इन्क्रिमेन्ट देखिएको छ। लगभग 16%ले भोल्युम बढेको छ भने 3 अर्ब 29 करोडको भोल्युम आएको छ। सामान्य भोल्युम नै हो, तर हिजोको कम्पेरिजनमा अलिकति बढी भोल्युम आएको र 10 अङ्कले मार्केट करेक्सन आउँदाखेरि 2730 मा चाहिँ मार्केट क्लोज भएको छ, 2730.17मा। र 2700भन्दा तल मार्केट जान मानिरहेको छैन अहिलेसम्मको हामीले दिनहरूलाई हेर्ने, अहिलेसम्मको रेकर्ड हेर्ने हो भने चाहिँ। र मार्केटमा पार्टिसिपेसन चाहिँ एकदम न्यून भएर गइसकेको छ। भोल्युमको पार्टिसिपेसन एकदम न्यून हुँदै गर्दाखेरि लगभग लगभग 10 अङ्कले मार्केट करेक्सन आउँदाखेरि 80वटा कम्पनीमा चाहिँ आज पोजिटिभ देखिएको छ र युएनएचपिएल सबैभन्दा धेरै बढेको 11.25%, केस्ट, त्यसबाट सामुदायिक लघुवित्त एसएमएच लगभग 2.48% र तमोर, बिपिसिएल, हाम्रो सपोर्ट माइक्रो फाइनेन्स यिनीहरूमा धेरै पर्सेन्टेजको वृद्धि देखिँदाखेरि किता पर्सपेक्टिभमा हेऱ्यो भने युएनएचपिएलमा हाइएस्ट किता कारोबार, त्यसपछि सासमा राम्रो किता कारोबार भएको छ, त्यसबाट रिडी, अपी, एमइएन अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ राम्रो कारोबार देखिरहेको छ। युएनएचपिएलमा चाहिँ लास्ट आवरमा पिकअप लिएको हुनसक्छ। र 174वटा कम्पनीमा करेक्सन आउँदाखेरि चाहिँ सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको एचएल हो। त्यसबाट एचआरएलमा लगभग यसले असारको एन्डसम्म चाहिँ आफ्नो बिजनेस ग्रोथ गर्न नपाउने भन्ने कन्डिसन देखिसकेपछि चाहिँ एचआरएलमा चाहिँ अलिकति इम्प्याक्ट परेको छ र आज अलिक धेरै नै सेलिङ प्रेसर देखिएको थियो र मार्केटलाई तलतिर डाउन ट्रेन्ड लानलाई पुस गरेको पनि एचआरएलको अलिकति पोर्सन क्यापिटलाइजेसनको आधारमा हाई छ। त्यसले 7.55%ले करेक्सन आउँदाखेरि थोरै मार्केटलाई डाउन ट्रेन्डतिर चाहिँ पुस गर्न हेल्प गरेको। त्यसबाट एनएबिसिएल, आरएलइएल र भुजोङ नयाँ आइपिओहरूको कम्पनी पनि धेरै पर्सेन्टेजले गिरावट आउँदा किता पर्सपेक्टिभमा HRL, NHPC, एकेचएसिएल, बिएचएल, केबिएल, शिवश्री हाइड्रो पावर र एनआइएमबीमा चाहिँ 1 लाखभन्दा बढी किता कारोबार देखिएको छ र एचआरएलमा 6 लाखभन्दा बढी किता कारोबार देखिएको छ। र 14वटा कम्पनी अनचेन्ज हुँदाखेरि अनचेन्जमा हाइएस्ट किता कारोबार भनेको एचडिएचपिसीको लगभग 1 लाखभन्दा बढी किता, त्यसबाट एचबिएलको 26,000, एसपिडिएलको 25,000 र नबिल ब्याङ्कको 23,000 किता कारोबार देखिएको छ। टप टर्नओभर पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि एचआरएलमा हाइएस्ट टर्नओभरका साथ कारोबार देखिन्छ भने लगभग 37 करोडको भोल्युम देखिन्छ। साहसमा 18 करोड, एसवाई प्यानलमा पनि लगभग 18 देखिन्छ, युएनएचपिएलमा 14 र एमइएनमा 7को भोल्युम देखिन्छ, टर्नओभर देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दा हाम्रो एमबिएल इक्विटी फन्ड छ, त्यसबाट एचआरएल आज अलिकति म्युचुअल फन्डको बाहुल्यता धेरै देखिन्छ, प्रभुको छ, युएनएचपिएल र साहस देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचआरएल, त्यस पछाडि हामीले पाल्पा सिमेन्ट, साहस, होटल फोरेस्ट इन र सोलु नयाँ आइपिओ कम्पनीहरू नै धेरै देखिएको छ। ओभरअल मार्केटमा सेक्टर पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग नेप्सेमा 0.36%को करेक्सन आउँदाखेरि सेन्सिटिभ इन्डेक्समा चाहिँ 0.07%को मात्रै करेक्सन आएको छ। भनेपछि अलिकति सेन्सिटिभ इन्डेक्स चाहिँ अलिकति बेटर पोजिसनमा छ भनेर हामी भन्न सक्छौँ। र सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि म्युचुअल फन्ड, लाइफ इन्सुरेन्स र ट्रेडिङ सेक्टरमा पोजिटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ। र लाइफ इन्सुरेन्समा लगभग 5वटा कम्पनी पोजिटिभ देखिएका छन् भने 9वटामा करेक्सनै देखिएको छ। लगभग केसमा अलिकति रिपोर्ट राम्रो आएको थियो, त्यसको कारणले चाहिँ लगभग 9%ले बढेको हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने म्युचुअल फन्डमा पोजिटिभ देखिन्छ र ट्रेडिङमा पोजिटिभ देखिन्छ। करेक्सन फेजमा सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको लगभग अदर सेक्टरमा हो र अदर सेक्टरमा स्पेसल्ली एचआरएलको कारणले र मुक्तिनाथ कृषि, एनआरआइसी यिनीहरूको कारणले, रिइन्सुरेन्स कम्पनीको कारणले चाहिँ अलिकति मार्केटलाई डाउन ट्रेन्डतिर पुस गर्न चाहिँ हेल्प गरेको छ र 3वटा कम्पनी चाहिँ पोजिटिभ देखाएको छन् यसमा पनि। त्यस पछाडि अरू सेक्टरहरू हामीले हेऱ्यौँ भने जेनरली 1%भन्दा कमकै गिरावट देखिन्छ। फाइनेन्स सेक्टरमा लगभग 0.72%को गिरावट आउँदाखेरि क्यापिटलाइजेसनको आधारमा ब्याङ्किङ सेक्टर लगभग साइडवेज पोजिसनै भन्न सक्छौँ हामीले, 0.06% मात्रै करेक्सन भएको छ। 7वटा कम्पनी पोजिटिभ देखिएका छन् भने पोजिटिभमा सबैभन्दा धेरै भनेको एलएसएलमा वृद्धि देखिन्छ भने 10वटा कम्पनी नेगेटिभ देखाएका छन् र नेगेटिभमा सबैभन्दा धेरै करेक्सन भनेको निकाको देखिन्छ र अनचेन्जमा चाहिँ एचबिएल र नबिल ब्याङ्क अनचेन्ज भएको छ। र अर्कोमा हामीले हाइड्रो पावर सेक्टरमा पनि हामीले हेऱ्यौँ भने फर्स्ट आवरमा अलिकति करेक्सन देखेको थियो, त्यसपछि साइडवेज प्याटर्नै भनेर हामी भन्न सक्छौँ। भोल्युम पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दाखेरि लगभग 16%को भोल्युममा चाहिँ वृद्धि देखिएको छ हिजोकोमा। र वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको वेटेज 43%, 43.7% छ भने अदर सेक्टरको 15.6% र आज अलिकति अदर सेक्टर माथि आएको छ। त्यस पछाडि म्यानुफ्याक्चरिङको 13.6% छ भने ब्याङ्किङ सेक्टरको 7% मात्रै वेटेज छ। ब्याङ्किङ सेक्टरमा वेटेज पनि घटेको छ भने लगभग हामीले पर्सेन्टेज चेन्ज भोल्युमको हिजोकोसँग कम्पेरिजन हेर्दाखेरि 7%ले त्यो पनि घटेको छ र म्यानुफ्याक्चरिङमा 24%ले भोल्युम गिरावट आएको छ। माइक्रो फाइनेन्समा पनि 16%को भोल्युम गिरावट आएको छ। फाइनेन्समा 16, लाइफ इन्सुरेन्समा 21.7% र नन लाइफमा 7%को भोल्युम गिरावट आउँदाखेरि भोल्युम बढेको भनेको अदर सेक्टरमा सबैभन्दा धेरै बढेको छ 257.6% पोर्सनको आधारमा। नभए म्युचुअल फन्डमा चाहिँ 666.6%को भोल्युममा वृद्धि देखिन्छ भने हाइड्रो पावर सेक्टरमा पनि भोल्युममा वृद्धि नै देखिन्छ। वेटेजको आधारमा हामीले ब्याङ्किङसँग कुरा गऱ्यौँ र ब्याङ्किङभन्दा तल investment, development bank, micro finance भनेको 5%भन्दा कमको वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामी साइडवेज पोजिसनमै बसिरहेको छौँ। मार्केट लगभग हामीले भन्दै आएको थियौँ वैशाख एन्डसम्म चाहिँ लगभग साइडवेज प्याटर्न करेक्टिभ प्याटर्नमै हुनसक्छ भनेर भनेको थियौँ भने लगभग अब चाहिँ अलिकति बजेट आउन आँटेको छ। त्यही भएर अझ नेक्स्ट एक हप्ता चाहिँ लगभग साइडवेज पोजिसन बस्न सक्छ मार्केट, त्यस पछाडि मोमेन्टम आउन सक्छ अथवा त्यो आएन भने पनि बजेट पछाडि चाहिँ मार्केटमा राम्रो चामहरू देखिन सक्ने चान्स हुनसक्छ। अलिकति टेक्निकल पर्सपेक्टिभबाट स्ट्रक्चर बिल्डलाई हामीले हेर्ने भने चाहिँ लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ र धेरै डाउन ट्रेन्डको सम्भावना पनि त्यति देखिँदैन। लगभग हामीले एनालाइज गर्ने हो भने लगभग यो रेन्जसम्म चाहिँ हामीले वेट एन्ड वाचकै कन्डिसनमा बस्नुपर्ने कन्डिसन हुन्छ यदि हजुरहरूले अगाडि नै अग्रिम बाई गरिसक्नु भएको छ भने चाहिँ। र यो स्ट्रक्चरलाई ब्रेकआउट गरिसकेपछि र स्पेसली बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेक गरिसकेपछि नेप्सेमा मोमेन्टम आउन सक्छ। अहिले तत्काललाई हेर्ने भने चाहिँ साइडवेज करेक्टिभ प्याटर्नै देखिरहेको छ नेप्सेमा। आरएसआई फ्याक्टरमा पनि हेऱ्यौँ भने आरएसआई लगभग 43को लेभलमा बसिरहेको छ र डाउन ट्रेन्ड करेक्सनै देखिरहेको छ। एमएसिडी पर्सपेक्टिभबाट हिस्टोग्रामहरू बढ्ने क्रममा छ। त्यही भएर अझै पनि मार्केट लगभग यहाँनिर जस्तै फेरि एकचोटि करेक्सन रिकभर भएर फेरि करेक्टिभ प्याटर्नमा भनेपछि अलिकति बटमिङको फेजहरू चाहिँ बाँकी छ भनेर हामी भन्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा हामीले हेर्दाखेरि लगभग साइडवेज जोनै बसिरहेछ। ब्याङ्किङ सेक्टरलाई अहिले तत्कालै हामीले 1400को मुनि चाहिँ त्यति देखिरहेको छैन। ओभरअल नेप्सेमा चाहिँ लगभग यो 2580को लेभलसम्म मार्केट डाउन ट्रेन्ड गयो भने मात्रै यसले 1400को रेन्जलाई ब्रेक गर्न सक्ने सम्भावना हुनसक्छ। ब्याङ्किङ सेक्टरमा स्ट्रङै छ, भोल्युमको पार्टिसिपेसन पनि राम्रै छ, तर एग्रेसिभ बाइङहरू चाहिँ आइसकेको छैन। रिपोर्टहरू आइसकेको भएको कारणले बिस्तारै एकुमुलेसन फेज चाहिँ चलाइरहेको छन् भनेर भन्न सक्छौँ। अब नेक्स्ट एक हप्तादेखि 15 दिनसम्ममा चाहिँ मार्केटले राम्रै मोमेन्टम लिन सक्ने सम्भावना हुनसक्छ। करेक्सन प्याटर्नमा आयो भने हजुरहरूले 1400को रेन्जमा चाहिँ ब्याङ्किङ सेक्टर मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। त्यसबाटै हाइड्रो पावर सेक्टरमा अलिकति करेक्सन बाँकी नै छ भनेर हामी भन्न सक्छौँ। लगभग अरू सेक्टरले बटमिङ लाउँदाखेरि यो माथि पनि गएको थियो, पुरानो हाईलाई पनि ब्रेक गरेर त्यसपछाडि करेक्सन प्याटर्नमा आइरहेको छ। त्यही भएर हामीले एक्सपेक्ट गर्ने भनेको 3650को लेभलसम्म, 60को लेभलसम्म चाहिँ हाम्रो हाइड्रो पावर सेक्टर मजाले आउन सक्ने चान्स हुन्छ। त्यही भएर अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्नु भनेर हामी सजेस्ट गर्न चाहन्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि लगातार करेक्टिभ प्याटर्नमै गइरहेको छ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलमा रिट्रेसमेन्ट गएर फेरि डाउन ट्रेन्ड करेक्सनको कन्टिन्युएसन देखाइरहेको छ। त्यही भएर 5750देखि 40को लेन्जसम्म चाहिँ आउन सक्ने चान्स हुनसक्छ फर्स्ट। र त्योभन्दा अलिकति नेप्सेमा ओभरअल करेक्सन देखेर 2500को रेन्जतिर देखिन थाल्यो भने चाहिँ हाम्रो वेट गर्ने भनेको 5500को लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ। हिस्टोग्राम बढे तापनि फेरि थोरै एक दुई दिन करेक्सन भएर फेरि रिकभर हुन सक्ने चान्स यो लेभल जतिमा चाहिँ हामी छौँ भनेर भन्न सक्छौँ। त्यस पछाडि फाइनेन्स सेक्टर भनेको डिमान्ड जोनमा छ, यसमा करेक्टिभ प्याटर्नै छ। यसको बटमिङको लेभलमा आयो भने 2250देखि 70को रेन्ज भनेको राम्रो बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ निकाल्न सक्ने चान्स हुनसक्छ। अहिले चाहिँ स्टिल लगभग अरू सेक्टरभन्दा पनि फाइनेन्स सेक्टर चाहिँ अल टाइम हाईबाट करेक्सन प्याटर्नमा गएको हो। त्यही भएर रिकभरको फेज चाहिँ अलिकति स्ट्रङ नबनुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि करेक्सन प्याटर्न कन्टिन्युएसन देखाइरहेछ। पुरानो साइडवेज जोन जहाँनिर खेलेको थियो 4730को लेभलमा, त्यो लेभलमै साइडवेज खेलिरहेछ र बोलिङको बाइङ आइरहेको छ। यो अलिकति करेक्सन पेज र लगभग के भन्दा ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्ने जोन भने चाहिँ 4600को रेन्जसम्म आउन सक्छ अलिकति डिप करेक्सन आयो भने, अथवा त्यो यो बिचको रेन्जबाट चाहिँ फर्किन सक्ने चान्स चाहिँ धेरै देखिन्छ हाम्रो माइक्रो फाइनेन्स सेक्टरमा भने। लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्दाखेरि लाइफ इन्सुरेन्स लगभग साइडवेज जोनमा छ। माइक्रो फाइनेन्स लाइफमा खासै स्ट्रक्चरमा चेन्ज छैन। बटमिङ लेन्समा बसिरहेको बेला चाहिँ साइडवेज पोजिसन खेलिरहेको छ र एकुमुलेसन फेज चाहिँ बिस्तारै चलाइरहेको छ। माथि जान चाहिँ स्ट्रेन्थ गेन गरिरहेको छ भनेर हामी भन्न सक्छौँ। लाइफ इन्सुरेन्स पनि एभ्री करेक्सन आउँदाखेरि अलिकति डिप आयो भने लगभग 12,000को रेन्जमा चाहिँ मजाको बाइङ अपर्च्युनिटी हुनसक्छ। वेट एन्ड वाचको कन्डिसनै बस्नु होला। यदि हजुरहरूले अलि अगाडि नै इन्ट्री गरिसक्नु भएको छ भने सेलिङ पोजिसन अहिले तत्काललाई नलिन चाहिँ हामी सजेस्ट गर्छौँ, किनभने यो बटमिङ लेभलमा सेलिङ पोजिसन लिनु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स हुनसक्छ, आफ्नो किता चाहिँ खोसिन सक्ने प्रोभाबिलिटी छ। किनभने अब बिस्तारै बजेट पछाडि फोर्थ क्वार्टर रिपोर्टहरू सबै र मार्केटमा चाहिँ सिजनल पर्सपेक्टिभबाट हेर्दाखेरि बुलिस जोन आउने बेला हो। त्यही भएर यतिखेर स्टकभन्दा पनि यतिखेर क्यासमा बस्नुभन्दा पनि स्टकमा चाहिँ बस्नु उपयुक्त हुनसक्छ। क्यास पनि सर्टेन पर्सेन्ट चाहिँ चाहिन्छ हजुरहरूलाई, तर धेरै क्वान्टिटीमा हेर्दाखेरि चाहिँ लगभग रेसियोबाट हेर्दाखेरि चाहिँ स्टकको रेसियो नै अलिकति बढाउन चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ। नन लाइफलाई करेक्टिभ प्याटर्नमा गयो भने पुरानो बटमको लेभललाई टेस्ट गरेर चाहिँ यसले मोमेन्टम क्रिएट गर्न सक्छ, तर यो पनि बटमिङ जोनमै छ। रिपोर्टहरू पनि राम्रो आइरहेको छ नन लाइफको। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग त्यही देखिरहेको छ। लगभग धेरैवटा सेक्टर चाहिँ बटमिङ साइडवेज जोनमा बसिरहेको छ। 100को रेन्ज भनेको राम्रै बाइङ पोजिसनको लेभलमा चाहिँ हुनसक्छ इन्भेस्टमेन्ट सेक्टरको लागि। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ लगभग अल टाइम हाईकै रेन्जतिर बसिरहेको छ, अल टाइम हाई रेन्जभन्दा थोरै तल छ। अब यसले चाहिँ स्ट्रक्चर चेन्जमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभललाई ब्रेक गरेर अथवा कम्प्लिटली स्ट्रक्चर चेन्ज नगरुन्जेलसम्म चाहिँ हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्दैनौँ। लगभग यसमा लगभग के देखिन्छ भने मार्केटले लगभग भोल्युमको पार्टिसिपेसन एकदम न्यून भएको कारणले अलिकति मार्केटमा धैर्यता बढाउनु पर्ने कन्डिसन चाहिँ देखिएको छ। मार्केट चाहिँ अलि अल्छी लाग्दो खालके मोमेन्टम भइरहेछ, किनभने ट्रेडिङ अपर्च्युनिटीको रूपमा पनि धेरैवटा स्टक एभाइलेबल छैन, साइडवेज पोजिसनमा धेरैवटा बसिरहेको छ। यो टाइम फ्रेमलाई चाहिँ हजुरहरूले मजाले क्यास गर्ने हो, जस्तै जसले चाहिँ बिस्तारै एकुमुलेसन गर्नुहुन्छ त्यो किसिमको एकुमुलेसन चाहिँ गर्न सकिन्छ। तर म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ डिस्ट्रिब्युसनहरू च्यानल चलिरहेको छ, त्यही भएर एक्जिट आउट स्ट्राटेजी गरेर योभन्दा धेरै लगभग रिटर्न निकाल्न सक्ने स्टकहरूमा चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। त्यो सँगसँगै होटल सेक्टरलाई हामीले हेर्दाखेरि चाहिँ लगभग होटल सेक्टरमा के देखिन्छ भने म्यानुफ्याक्चरिङ जस्तै यो पनि अल टाइम हाईकै रेन्जमा बसिरहेको छ, त्यही भएर स्पेसल्ली यो साइडवेज जोनमा बसिरहेको छ। लगभग 7800भन्दा माथितिर मोमेन्टम भन्दा पनि यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलभन्दा माथितिर मोमेन्टम देखाउन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ वेट एन्ड वाचको कन्डिसन। यसबाट भन्दा पनि अरू स्टकबाट बढी रिटर्न निकाल्न सक्ने सम्भावना छ। त्यही भएर हामीले यदि तल्लो लेभलमा बाई गरेको छ भने एक्जिट आउट स्ट्राटेजी गर्ने, अलिक माथि नै फस्नु भएको छ भने चाहिँ अहिले तत्काललाई वेट एन्ड वाचको कन्डिसनमा बस्न सक्नुहुन्छ। अदर सेक्टरमा चाहिँ लगभग रिलायन्स हाम्रो जुन यो एचआरएलको कारण छ, एचआरएलमा चाहिँ लगभग असार मसान्तसम्म बिजनेस ग्रोथ गर्न नपाइने भन्ने न्युज आज सर्कुलेट भएको थियो। त्यो भएको कारणले अलिकति प्यानिक क्रिएट गराएर बटमिङ लेभलमा ओपन भएको थियो भने भोल्युमको पार्टिसिपेसन पनि राम्रै देखिएको थियो एचआरएलकै कारणले। र हामीले भन्दै आएको यो एक वर्षको साइडवेजलाई ब्रेकडाउन गऱ्यो, रिट्रेसमेन्टमा गयो र करेक्टिभ प्याटर्नमा आउँदाखेरि यो आइसक्यो। अब डिप आउँदाखेरि चाहिँ लगभग लगभग 1880देखि 50को लेभलसम्म आउन सक्ने चान्स हुन्छ। त्यो भनेको चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटी गर्ने बेला हो भनेर भन्दै आएको थियौँ। लगभग त्यही खालको सिनेरियोमा चाहिँ मोमेन्टम भइरहेको छ अदर सेक्टर। त्यो लेभलमा चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ यसमा चाहिँ। र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा चाहिँ एकजना दर्शकले चाहिँ हाम्रो सास ऊर्जा अनि सँगसँगै अरू हाइड्रो पावरहरूको चाहिँ कस्तो छ भनेर भन्नुभएको थियो। सास लगभग मार्केट करेक्सन फेजमा हुँदाखेरि पनि अल टाइम हाईमा मोमेन्टम लिइरहेको स्टक भनेको चाहिँ सास हो। त्यो भएको कारणले र फन्डामेन्टली पनि एकदम राम्रो, रिपोर्ट पनि 1.1 बिलियनभन्दा माथिको प्रफिट जेनेरेट गरेको छ यो थर्ड क्वार्टरसम्म। र सँगसँगै अब यसको राइट सेयर पनि हाम्रो एजिएमबाट पारित भइसक्यो र इलेक्ट्रिसिटी अथोरिटीले पनि लगभग एप्रुभ दिइसकेको छ। अब सेभेनको पाइपलाइनमा बिस्तारै आउन सक्छ। त्यो एप्रुभ भइसकेपछि टेन्टेटिभ म्याक्सिमम् टाइममा 6 महिनाभित्रमा चाहिँ राइट सेयर आउन सक्छ। त्यतिखेर यिनीहरूको नयाँ प्रोजेक्ट पनि बनाउँदैछन् 350 मेगावाटको। त्यो भएको कारणले त्यसको लागि पुँजी चाहिन्छ र फन्डामेन्टल्ली स्ट्रङ कम्पनी भएको कारणले यदि डिभिडेन्ड दिनु पर्यो भने पनि उनीहरूलाई रिइन्भेस्टमेन्टको अपर्च्युनिटी धेरै भएको कारणले चाहिँ उनीहरूले बोनस सेयरमै बढी फोकस गर्छ। नेपालको मार्केटमा बोनस सेयरलाई अलिक मान्छेले बढी नै मन पराउँछन्, त्यही भएर मजाको मोमेन्टममा छ। यदि न्यू इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने अहिले तत्काल इन्ट्री नगर्नु होला। अहिले बटमिङको लेभलमा यो च्यानलको 600को रेन्जमा अथवा अलिकति माथि जाँदाखेरि 620को रेन्जमा आयो भने इन्ट्री अपर्च्युनिटी लिनु होला। र माथि जाँदाखेरि चाहिँ च्यानलको टपको लेभलमा 720को रेन्जमा गयो भने चाहिँ सेलिङ अपर्च्युनिटी पनि लिन सक्ने सम्भावना हुनसक्छ। एमएसिडी र हिस्टोग्रामहरू सबै पर्सपेक्टिभबाट हामीले इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बुलिसै देखिएको छ तत्काललाई।
एमएन पनि अर्को सास पछाडि अलिकति राम्रै रिपोर्ट निकालेको फन्डामेन्टली स्ट्रङ कम्पनी नै हो। यसको स्ट्रक्चर चाहिँ हामीले लगभग 640-50को लेभललाई ब्रेक गरिसकेपछि राम्रो मोमेन्टम आउन सक्ने चान्स हुनसक्छ। अहिले चाहिँ यो च्यानलकै लेभलमा मोमेन्टम भइरहेको छ। च्यानललाई ब्रेकडाउन गरौँ भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यतिखेर करेक्सन फेज चाहिँ कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ हुनसक्छ। तर फन्डामेन्टल स्ट्रङ कम्पनी भएको कारणले डराइहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। त्यस पछाडि विकास हाइड्रो पावरलाई हामीले भन्दै आएको छौँ, बारम्बार भिडियोमा भन्दै आएको छौँ। विकास हाइड्रो पावरको लागि चाहिँ के देखिन्छ भने यो जोन भनेको साइडवेज खेल्ने र बटमिङ बाइङ गर्ने जोन नै हो। लगभग एक लेभलको बाइङ हामीले लगभग 500को रेन्ज 495देखि 490देखि 500को रेन्जमा बाइङ गर्छौँ भने नेक्स्ट अलिकति बाइङ तल लेभलमा आयो भने 460को लेभलमा बाई गर्छौँ। तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथितिर मोमेन्टम लिन थाल्यो भने चाहिँ यसको यात्रा अलि माथिसम्म हुनसक्छ। नयाँ आइपिओ भएको कारणले त्यति रिस्क फ्याक्टर पनि धेरै छैन। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू बटमिङ लेभलमा लागिसकेको छ। लगभग लगभग हामीले -17को लेभलमा आरएसआई फ्याक्टरमा हामीले हेर्दाखेरि बिस्तारै डाइभर्जेन्सहरू क्रिएट हुन कोसिस गरिरहेको छ। त्यही भएर यसको पनि अहिले नयाँ आइपिओ आएको मध्येमा सबभन्दा सस्तो स्टकमा चाहिँ हामीले विकास हाइड्रो पावरलाई लिन सक्छौँ। अरू स्टकहरू 1000भन्दा माथि भइरहेको बेला चाहिँ यसको पनि पोटेन्सियल 800-900देखि 1000को रेन्जसम्म चाहिँ अलिकति वेट गऱ्यो भने 1000को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर बिस्तारै एकुमुलेसन चलिरहेको छ, त्यही भएर मजाले एकुमुलेसन गर्दै गर्नु होला। अलिकति होल्डिङ टाइम चाहिँ बढ्न सक्छ। त्यसपछि रातीलाई हेर्ने भने यसको अलिकति स्टकहरू इक्विटीहरू सेल गरेर चाहिँ प्रोफिटमा चाहिँ एकदम राम्रो देखिएको छ। प्रोफिट एकदम राम्रो निकाल्ने सम्भावना देखिएको छ र निकाली पनि सकेको छ। त्यो प्रोफिटलाई एनाउन्स गर्दाखेरि चाहिँ त्यसले त्यतिखेर चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। यो वर्षको डिभिडेन्ड एनाउन्सको टाइम जतिखेर यिनीहरूले दिन्छन् त्यो भनेको सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यही स्पेकुलेसन पर्सपेक्टिभबाट चाहिँ यो माथिल्लो रेन्जमा माथिको रेन्जमा चाहिँ साइडवेज खेलिरहेको छ। त्यो भनेको एकदम डिस्ट्रिब्युसन लगभग जोनमा बसिरहेको छ र डिस्ट्रिब्युट भइरहेको छ भनेर हामी भन्न सक्छौँ। तर डिस्ट्रिब्युट हुँदै गर्दाखेरि पनि अझै माथिको पोटेन्सियल चाहिँ छ, तर योभन्दा बेटर रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ धेरैवटा स्टक अरू एभाइलेबल छ। त्यही भएर जस्तै हामीले लगभग यसलाई चाहिँ यो रेन्जमा बाइङ गरेको भए चाहिँ 390देखि 400को रेन्ज बाइङ भनेको चाहिँ बेस्ट बाइङको रेन्ज हुन्छ। डबल भइसकेको स्टक छ, योभन्दा माथि जानै नसक्ने भन्ने कन्डिसन चाहिँ देखिँदैन राधीमा, किनभने बोनस सेयर एनाउन्स भएपछि एक लेभलको पुस चाहिँ उनीहरूले माथि लान चाहिँ हेल्प गर्छन्। तर पनि रिटर्न पर्सपेक्टिभबाट हेर्दाखेरि यसमा चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्नु होला, सर्टेन 10-20%को रिटर्न अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। बटमको लेभलमा 720कोदेखि 30को रेन्जमा बाई गर्ने र 860को लेभलमा सेलिङ पोजिसन लिने त्यो कन्डिसन चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछाडि किलेमे हाइड्रो पावरलाई चाहिँ हामीले लगभग लामो समयदेखि साइडवेज जोनमै बसिरहेको छ र यो अलि पुँजी पर्सपेक्टिभबाट एकदम धेरै पनि भइसकेको छ र यसको सब्सिडारी कम्पनीहरू जुनको चाहिँ अलिकति इन्कम जेनेरेट गर्न खालके कन्डिसनको हाइड्रो पावर जुन किलेमेले बनाएको छ त्यो खालके हाइड्रो पावरहरूमा त्यति राम्रो रिटर्न देखिरहेको छैन। तिनीहरूलाई सेल गरेर यसले डिभिडेन्ड एनाउन्स गर्न अथवा यतातिर फोकस गरौँ भने चाहिँ रिटर्न इपिएस राम्रो देखिन सक्छ। तत्काललाई चाहिँ त्यो कन्डिसन देखिँदैन। उनीहरूको पनि लकिङ पिरियड बाँकी हुनसक्छ कुनैको र जसको खुलिसकेको छ त्यसको पनि त्यस्तो फ्यान्टास्टिक रिपोर्टहरू चाहिँ आइसकेको छैन, किनभने यिनीहरूले अर्ली हाम्रो आइपिओहरू निकालेको थियो। कुनै कुनै कम्पनीले चाहिँ लगभग हाइड्रो पावर बन्दै गर्दाखेरि आइपिओ निकालेको थियो, त्यही भएर उनीहरूको रिटर्न त्यत्रो राम्रो म्यासिभ आइसकेको छैन। त्यही भएर यो तल्लै लेभलमा बसिरहेको छ। तैपनि पुरानो अल टाइम हाईको रेन्जमा साइडवेज खेलिरहेको छ। यो रेन्जबाट लगभग लगभग हामीले यसमा चाहिँ 520को लेभललाई ब्रेकआउट गरौँ भने चाहिँ यसमा एक किसिमको मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यसपछाडि दिव्येश्वरी हाइड्रो पावर कमेन्ट गर्नुभएको थियो। यो भनेको अलिकति फन्डामेन्टली विक कम्पनी हो। यस्तो कम्पनीबाट चाहिँ मेरो पर्सनल पर्सपेक्टिभबाट म चाहिँ स्पेसली यो कम्पनीमा ट्रेडिङ चाहिँ म लगभग कहिले पनि गर्दिनँ, किनभने यो रिस्क फ्याक्टर हाई हुनसक्छ र अहिले तत्काल नयाँ सरकार पनि गठन भएको छ। नयाँ सरकारले कुन किसिमको नीति लिन्छ त्यो क्लियर पिक्चर पनि देखिसकेको छैन। त्यही भएर लगभग हाइड्रो पावर सेक्टरले चाहिँ नेटवर्थ अलिकति बेटर बनाइसकेपछि मात्रै फेरि ट्रेडिङ अपर्च्युनिटी गर्न दिने अथवा नेप्सेमा लिस्टेड हुने त्यो खालको नीतिहरू लागू भयो भने चाहिँ यो कम्पनीहरूमा चाहिँ इम्प्याक्ट पर्छ। तर प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बटमिङको लेभलमा लगभग 280को रेन्जमा चाहिँ बाई गर्न सक्नुहुन्छ, तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मात्रै यसमा बेटर इन्ट्रीको अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने चान्स हुनसक्छ। पर्सनल पर्सपेक्टिभबाट यदि फ्रेस इन्ट्री नयाँ इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ स्ट्रिक्टली नो भन्न चाहन्छु। जति नै फ्लक्चुएसन भएर राम्रो रिटर्न निक्ले पनि कुनै न कुनै टाइममा हजुरहरू फस्न सक्ने चान्स बढी हुन्छ।
यदि अगाडि नै बाई गरिसक्नु भएको छ र सेलिङ अपर्च्युनिटीको रूपमा हेर्दै हुनुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि कुन लेभलको स्विङ जान्छ, त्यतिखेर एक्जिट आउट स्ट्राटेजी चाहिँ निकाल्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ र किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। मार्केटमा ट्रेडिङ अपर्च्युनिटीहरू त्यति क्रिएट भइसकेको छैन। अब त्यो बजेट पछाडि चाहिँ लगभग अब हाम्रो वैशाखले हामीले अनुमान गरेर अनुसारले चाहिँ वैशाखको इन्डसम्म चाहिँ साइडवेज पोजिसनै हुन्छ। त्यस पछाडि बिस्तारै मोमेन्टम आउन थाल्छ भनेको थियौँ। लगभग अरू एक हप्ता चाहिँ त्यो टाइम फ्रेम चाहिँ निकाल्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ मोमेन्टम मार्केटमा आउन सक्ने चान्स चाहिँ हुनसक्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.